नमस्कार, यति बेला हामी पाल्पाको रानीमहल घुम्न आएका छौँ र सञ्चारिका समूह रूपन्देहीको आयोजनामा रूपन्देहीमा क्रियाशील महिला पत्रकारहरूको टोली यति बेला हामी पाल्पाको रानीमहलमा छौँ। यसरी ल अब हाम्रो दिदीहरू हुनुहुन्छ यहाँ, केही भन्न चाहनुहुन्छ निरु दिदी?
एकदमै रमाइलो लागिरहेछ। यहाँबाट ट्याक्क रानी महलको भ्यू मजाले देखिएको छ। तल नदी, माथि रानी महल। हामी पुरा यो सौन्दर्यको मजा लिँदै हिँडिरहेछौँ। एकदम रमाइलो लागिरहेछ।
ल अनिता केही जाओस् त।
एकदमै रमाइलो भइराखेको छ होइन, धेरै पछि यसरी चाहिँ भेटघाट भइएछ।
होलुङ्गी त हामीले हेर्छौँ नै एउटा होइन, होलुङ्गी हामी झर्ना बाटोमै भयो के अरे।
अब पहिल्यैदेखिको प्लानिङ हो होइन, अनि अहिले चाहिँ बल्ल सक्सेस भएको छ र खुसी छौँ, रमाइराखेका छौँ प्रकृतिसँगै।
अनि अर्को हामीले कुन हेरौँ भन्नु त, यो हाम्रो यता अर्को प्रोजेक्ट हामीले अहिले हेर्न थाल्यो।
तराईको गर्मी बढेको भर्खर मात्र सुरुवात भएको थियो र हामी चाहिँ पहाडतिर उकालो लागिएछ।
हामी नारायण डाँडाबाट निस्किने ठाउँको
अलिकति शीतलता पनि महसुस भएको छ, सँगसँगै रमाइलो पनि भएको छ।
हामी 10 बजे रानीमहलबाट निस्किन्छौँ भनेपछि त लगभग 11 बजीतिर हाम्रो भेट हुन्छ कि हजुरहरूसँग।
हामी सञ्चारिका टिम रूपन्देहीबाट चाहिँ यो समूह चाहिँ हिजैदेखि पाल्पामा रमाइरहेको छ।
अनि तिमीलाई यो पाल्पाको यो उकालो ओह्रालो गर्दाखेरि कस्तो महसुस भएको छ भन त?
यता दुईवटा भए पनि त रिटीकोट राम्रो ल यतै भए पनि यतै हेर्छौँ कि।
पहाड आए जस्तै भइरहेको,
यो त पहाड नै हो,
पहाड आएको महसुस भएको छ। तर यसरी चाहिँ ओहोर दोहोर गर्न चाहिँ गाह्रो हुँदो रहेछ भन्ने भयो कि कसरी गर्दो हुँदो रहेछ यहाँको बसोबास गर्ने मान्छेहरू होइन। म त तराईकी छोरी, तर रमाइलो चाहिँ हुँदो रहेछ। केही एक दुई दिनको लागि रमाइलोको लागि मात्र चाहिँ राम्रो छ, नभए चाहिँ गाह्रो छ है।
पहाडमा गरी खान सकिन्न क्या हो?
म त आउन्न तराईकी चेली, कहाँ पहाड त ठेक्नै सक्दिनँ म।
हामी पाल्पा आएर खाना खान्छौँ अनि हजुरले होलुङ्गीको हजुर आउनुहुन्छ नि होलुङ्गीमा?
यता देखाउनुहोस् त, उहाँ माइती गाउँ आउनुभयो हाम्रो अस्मिना दिदी।
हजुर।
फोन राख्नु त दिदी। यस्तो छ कि यो बाटो तपाईँले देख्न सक्नुहुन्छ
ए अब रिर्दीकोट त राम्रो रिर्दीकोट थियो क्यारे होइन,
बाटो
बस
जान टाढा छ है। त्यसमा हामी यही नारायण डाँडाको नम्बर पठाइदिनु त मलाई, एउटा त्यही हेरौँ एउटा होलुङ्गीवाला हेरौँ है।
ए तल पनि बस्नु, खोलामा नि बसेको रहेछ नि हिजो त। त्यहाँ बस्ने व्यवस्था पनि रहेछ खोलामा पनि।
यस्तो छ यो चाहिँ पुल। यति बेला हामी चाहिँ यो ठ्याक्कै स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा छौँ।
ए अँ
अब यो पुल क्रस गरेपछि चाहिँ हामी पाल्पा तानसेन नगरपालिका पुग्छौँ।
हजुर
काव्याले
अस्मिना दिदी सञ्चारिका समूह नेपाल रूपन्देहीको उपाध्यक्ष तथा यो घुमफिर कार्यक्रमको संयोजक पनि हुनुहुन्छ।
हजुर,
हामी उहाँको माइती गाउँमा छौँ यति बेला। दिदी केही जाओस् न,
म त अब एकदमै खुसी छु कान्छी। अब यो हामी यति बेला पाल्पा लुम्बिनी प्रदेशमा पर्छ भने अहिले हामी गण्डकी प्रदेशको यो पैदल यात्रामा छौँ। हामी राति चाहिँ गण्डकी प्रदेशमा पर्ने स्याङ्जाको कालीगण्डकी गाउँपालिका 3 मा रहेको रानीमहल बेस क्याम्पमा बस्यौँ, रमाइलो गऱ्यौँ। हामी अहिले कालीगण्डकी नदीको जुन उत्तर वाहिनी भएर बगिरहेकी कालीगण्डकी नदीको तिरैतिरमा रानीमहललाई अवलोकन गर्दै हेर्दै प्रेमको प्रतीक सँगसँगै रमाइरहेका छौँ। एकदमै रमाइलो छ, एकदम रमाइलो गर्नुभयो साथीहरूले पनि। एकदम खुसी। अझै म जन्मेको ठाउँ, म खेलेको ठाउँ, मैले घाँस काटेका यिनी भिरपाखा, यहीँ हामी झुन्डिएर घाँस काटेको। ल हेर त, यी यता यता यहाँ हेर यता, यस्तो यो सबै हामीले घाँस काटेको ठाउँ हो पुरै।
यस्तो गाह्रो छ है।
अब अहिले चाहिँ यो बाटोहरूले गर्दा यस्तो भयो एकदम ह्याप्पी।
अनि हाम्रो अनिताले के भनिन् भन्दा एक दुई दिन घुम्नको लागि त पहाड ठिकै रहेछ, नत्र त गाह्रो रहेछ भनिन् कि। अनि उनी चाहिँ तराईको मान्छे, पहाड घुम्न एकदमै इन्जोय गर्ने मान्छे। तिनको कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ?
होइन, अब हो तराईमा जन्मिएर पहाडमा आउँदाखेरि मात्रै रमाइलो लाग्छ। पहाडको जीवन भनेको सङ्घर्षको जीवन पनि हो, खुसीको जीवन पनि हो। तर यहाँबाट खियाएका नङ्ग्राहरूले जहाँ गएर पनि काम गर्न सक्छन् भन्ने फेरि मलाई लाग्छ। पहाडको छुट्टै आफ्नो आत्मीयता, छुट्टै आफ्नो संस्कृति संस्कारहरूलाई अलिकति बढी प्राथमिकतामा दिएर अनि हामीले बाटो बिराएर आएका छौँ। यताबाट जाऊँ,
फाइनल्ली हामी बाटो बिरायौँ।
फाइनल्ली बिरायो।
त्यही भएर म चाहिँ पुल हेरिरहेको थिएँ, फटाफट हुन्छ।